हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मुकबाङ च्यानलमा। साथीहरू आज पनि म चाहिँ हजुरहरूमाझ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ पहिलो भिडियो साथीहरू, यो चाहिँ मेरो केराको पत्तामा खाना राखेर खाँदैछु। अनि एकदमै यसरी खाने मन थियो मलाई, अनि यहाँ घरमा चाहिँ बनाऊँ भनेर साथीहरू। अनि आज चाहिँ मेरो मुकबाङमा छ साथीहरू खाना, अनि यहाँ पोर्क, यहाँ ग्रेभी पनि छ थोरै, ठुल्ठुलो पिस छ, अनि दाल छ, यहाँ चाहिँ साग बोडी छ, अनि यहाँ थोरै चिकन रोस्ट पनि राखिदिएछ नानीले, अनि साथमा पानी छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ सुरु गरेँ है साथीहरू। एकदम धेरै खाना राखेछु मैले, खाइसक्ने कोसिस गर्छु है साथीहरू। म सुरु गरेँ। एकदम धेरै मलाई चाहिँ केराको पातमा खान मन थियो। ल साथीहरूले है म बङ्गुरको मासु, तर यता चाहिँ एकदम धेरै यो उयो के रौँहरू, त्यही भएर मैले चाहिँ छाला चाहिँ खाएको छुइनँ यता आएर चाहिँ। ल साथीहरू, एकदम मिठो। एकदम मिठो मिठो। यो रोस्ट चाहिँ मैले नानीलाई बनाइदिएको थिएँ, अनि खाइसकेन छ, म भिडियो बनाउने बेलामा राखिदिएको छेउमा। बोसो बोसो। यसमा चाहिँ त्यति रौँ छैन कि क्या।
कस्तो धेरै उयो छ जगड। उफ, गर्मी भयो। कस्तो मजा आयो टेबलभरि यसरी सोहोर्दै खान, यता मिठो। यो चाहिँ नखाम, फलमासु चाहिँ अलिकति चाहिँ खान्न म, धेरै भयो। ल साथीहरू, एकदम मिठो, एकदम आनन्द आयो यो पत्तामा सोहोर्दै खाना। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। फेरि पनि आउने भिडियोमा यस्तै मुकबाङहरू लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। Bye bye.